सामान्यतया गाउँघरतिर खाना बनाउन जङ्गलमा गएर दाउरा खोज्ने चलन छ। भारतले गरेको अघोषित नाकाबन्दीपछि ग्यासको चरम अभावका कारण सर्वसाधारण सहरमा पनि दाउरा खोज्न विवश भएका छन्। काठमाडौँको जोरपाटीस्थित एउटा फर्निचरबाट सर्वसाधारणहरू यसरी खाना पकाउनका लागि ट्याक्सीमा दाउरा लोड गरिरहेका छन्। सरकारले काठमाडौँका दुई ठाउँबाट दाउरा बिक्री गरे पनि त्यो पर्याप्त नभएपछि सर्वसाधारण खाना पकाउन दाउरा खरिदका लागि फर्निचर उद्योगहरूमा पुग्ने गरेका छन्।
अहिले अब ल्याउन चाहिँ अब हजुरको के अरे नुवाकोटबाट, धादिङबाट, दोलखाबाट, काभ्रेबाट, सिन्धुपाल्चोकबाट जे जस्तो कन्डिसन पाइन्छ। अब ती चलन चल्ती मार्केट अनुसार अब अहिलेको इन्धनको अभाव छ, दिनदिनै दिन अघिल्लो दिन ल्याएको दाउरा भोलिपल्ट त्यो रेटमा पाइँदैन। अब त्यसरी म्यानेज गरेर चाहिँ ल्याइरहेको छ सबै ठाउँबाट।
खाना पकाउने ग्यास अभावका कारण सर्वसाधारणका घरका भान्सा मात्र होइन, साना होटल व्यवसायी पनि प्रभावित भएका छन्। महँगोमा खरिद गरेको दाउराबाट खानेकुरा बनाउनु पर्दा घाटा बेहोर्नु परेको साना व्यापारीहरू बताउँछन्।
यो असोज दसैँ 8 गतेदेखि पनि सुरु गरे हो। अब के गर्ने, बन्द गरेर नै यत्रो घरबेटीको भाडा बुझाउनु पर्छ हो किन भन्नु न। त्यसले गर्दा अब विकल्प त गर्नै पर्यो। त्यसले गर्दा चाहिँ जति म 10 रुपियाँ किलोदेखि दाउरा चलाएको हेर्नुहोस्, अहिले 28 रुपियाँ किलो पुगेको छ हेर्नुहोस्। अब है त्यही पनि पाइँदैन, हेरिदेखि हाल्नुभयो। अब व्यवसाय त गर्नै पर्यो, भाडा तिर्नु परिहाल्छ होइन। अब हामीलाई अब बसी बसी खान पाइँदैन, अब दुःख यही हो सर। अब के गर्ने, अब एक दुई महिना हेरौँ, अझै पनि सरहरूले अब के गर्नुहुन्छ माथिको अब नेताजीहरूले।
भारतबाट आएको सीमित परिमाणको ग्यासमा पनि कालोबजारी हुँदा उपभोक्ताले आधा सिलिन्डर ग्यास पनि सजिलै पाउन सकेका छैनन्। काठमाडौँका ग्यास बिक्री केन्द्र अगाडि हप्तौंदेखि उपभोक्ता दिनरात नभनी ग्यासको पालो कुरेर बसेका छन्।
अब अस्ति चाहिँ भाइहरू अब म्याटिस स्याटिस ओछ्याएर अब यतिकै यतिकै सुते, अब यहीँतिर ओछ्याउने, अब यहाँबाट जाउँ अन्त गएर बस्यौँ भनेदेखि अब हुँदैन, अनि यहीँ बस्नु परिहाल्यो। अनि म्याटिस ओछ्यायो, ब्ल्याङ्केट स्याङ्केट ओढेर यहीँ सुतेको भनेर भन्दै थिएँ क्यारे। अब त्यो दिनमा चाहिँ हिजो चाहिँ सबै भाइहरू बसेर यहीँ छ पाल राखेको थियौँ भुकुम्बा गएर। अनि त्यसरी अहिले हिजो चाहिँ त्यहीँ आएर सुते भाइहरू। अनि अहिले दिन राति उनीहरू आउँछन्, दिनभरि चाहिँ अब हामी अब बेलुका जानु पऱ्यो, फेरि दाउरामै पकाउनु पर्छ, ग्यास छैन, दाउरामा बनाउनु पर्छ, बेलामा जानु परिहाल्यो खानासाना बनाउनलाई। अब त्यही हो।
तपाईँ ग्यास सकिएको कति भयो?
ग्यास सकेको त भइसक्यो लगभग अब 4 महिना जस्तो लगभग भयो नि, भइसक्यो।
सधैँ हामीलाई यत्तिकै होला कि के होला, अब जनतालाई यत्तिकै मार्ने होला कि के होला। अब न ग्यास छ, बिहान बेलुका बत्ती नि दिँदैनन्, बत्ती पनि मार्छन्, दिनभरि बत्ती काट्नु बरु राति बिहान दिनु, न बत्ती छ न ग्यास छ न दाउरा छ, के गर्नु यस्तो भयो। हाम्रो ग्यास सिद्धिएको 3 महिना भयो, लाइनमा राख्दाखेरि पाइँदैन, अब यस्तै गरी लिएर जानुपर्छ घर, अनि फेरि ल्यायो आउँछ रे आउँछ रे भने दौडो आयो, फेरि लानुपर्छ, फेरि आयो फेरि लानुपर्छ, यस्तो हैरान भइसक्यौँ हामी।
दृष्टिविहीन अपाङ्गता भएकाहरू पनि ग्यासको लाइनमा छन्। शारीरिक रूपमा अशक्त रहेकाहरूलाई पनि सरकारले कुनै वैकल्पिक व्यवस्था गर्न सकेको छैन।
एक दिन चाहिँ बालाजुमा औद्योगिक क्षेत्रमा नेपाल ग्यास दिएको थियो। त्यो दिन 20 जना मात्रै अपाङ्गता भएको व्यक्तिलाई दिने भन्ने उहाँहरूले निर्णय गर्नुभएको रहेछ। त्यो 20 जनाभित्र म पर्न सकिनँ। अनि त्यसपछि म गेटबाटै फर्केर आएँ। त्यसपछि जहीँ तहीँ बाँड्छ अरे भन्ने सुनेपछि पुग्छु, तर सम्भवै छैन।
पेट्रोलियम पदार्थ, खाना बनाउने ग्यास जस्ता दैनिक अत्यावश्यक वस्तुको सङ्कट चुलिँदै जाँदा सर्वसाधारणले सास्तीमाथि सास्ती खेपिरहेका छन्। भारतसँग कूटनीतिक पहल गरेर नाकाबन्दी हटाई जनजीवन सहज बनाउन सर्वसाधारणले सरकारसँग आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।